श्री गुरु चरण सरोज रज, निज मन मुकुर सुधारी। वरनहु रघुवर विमल जसु, जो दायक फल चार। बुद्धिहीन तनु जानिकै सुमिर पवन कुमार। बल बुद्धि विद्या देहु मोहि हरहु कलेश विकार। श्री गुरु चरण सरोज रज, श्री गुरुको चरणको जो सरोवर, सरोजको चाहिँ नि जो सरोवरको चाहिँ रज भनेको माटो, माटी, आफ्नो जो निज भनेको आफ्नो जो मन हो पवित्र बनाएर मनलाई सुधारी भनेको पवित्र बनाएर सुधार गरेर रघुवरलाई वरण गरेर, वरणहु रघुवर भनेको मनलाई सुधार गरेर रघुवरलाई वरण गरेर, विमल भनेको निर्मल, जस भनेको यश म गाउँछु, जसले चार प्रकारको फल दिन सक्दछ। चार प्रकारको जो दायकु भनेको दिन सक्छ, फल चारी भनेको चार प्रकारको फल। बुद्धिहीन तनु जानिके, मलाई चाहिँ बुद्धिहीन छ, तनु भनेको बुद्धिहीन एउटा छोरो पुत्र जानेर, सन्तान जानेर यस्तो बुझ्नुहोस्। सुमिरो भनेको बुझ्नुहोस्, सुमिरन गर्नुहोस्। पवन कुमार, हे पवन कुमार, बुद्धिहीन एउटा सन्तान जस्तै जानेर बुझ्नुहोस् मलाई। हे पवन कुमार, बल बुद्धि विद्या दिनुहोस् मेरो सबै क्लेश हरण गरेर। बल बुद्धि विद्या देऊ भने दिनुहोस्, मोही भनेको मेरो, क्लेश हरहु क्लेश विकार भनेको छ नि यहाँ, हरण गरेर क्लेशलाई हरण गरेर र मेरो विकारलाई हरण गरेर हरहु क्लेश विकार यस्तो दिनुहोस्। बल बुद्धि विद्या दिनुहोस् मलाई, मोही भनेको मलाई, क्लेश विकार हरहु क्लेश विकार भने क्लेश विकारलाई हरण गरेर। यो श्लोकको यस्तो अर्थ हुन्छ। जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिहु लोक उजागर। हनुमानजीको जय हो, जय हनुमान, हनुमानजीको जय हो। ज्ञान गुणले चाहिँ नि, ज्ञान गुणको चाहिँ नि सागर हुनुहुन्छ, समुद्र हुनुहुन्छ। यस्तो ज्ञान गुणको चाहिँ नि सागर भएको हनुमानको जय हो, पहिलो सूत्र। अर्को, तिनै लोकमा उजागर भएको, तिहु लोक उजागर, तिनै लोकको उजागर भएको, कपि भनेको बाँदरहरूको, यस्तो हो हनुमानजीको पनि जय हो, जय कपीस तिहु लोक उजागर। रामदूत अतुलित बलधामा, अञ्जनी पुत्र पवन सुत नाम। रामदूत हुनुहुन्छ, अतुलित, अतुलित माने जो तौल गर्न नसकिने, नाप्न नसक्ने बलको जो धाम हुनुहुन्छ, बलको धाम माने खान। रामदूत अतुलित बलधाम, अञ्जनी पुत्र पवन सुत नामा, अर्को अञ्जनीको चाहिँ पनि पुत्र हुनुहुन्छ। हे हनुमानजी, तपाईँ अञ्जनीको पुत्र हुनुहुन्छ, पवन सुत गरेको नाम तपाईँको हो, किनभने पवनको चाहिँ पुत्र हुनुहुन्छ, सुत भनेको पुत्र, अञ्जनी पुत्र पवन सुत नाम। महावीर विक्रम बजरंगी, कुमति निवार सुमति के संगी। वीर होइन हजुर, महावीर हुनुहुन्छ, महावीर विक्रम हुनुहुन्छ, बजरंगी हुनुहुन्छ। कुमतिलाई निवारण गरेर सुमतिको सङ्गी हुनुहुन्छ, साथी, सुमतिको साथी, कुमतिलाई निवारण गरेर, कुमतिलाई नष्ट गरेर भन्दा नि हुन्छ, सुमतिको साथी हुनुहुन्छ।
कञ्चन वरण विराज सुवेशा, कानन कुण्डल कुञ्चित केशा। कञ्चन भनेको अति पवित्र, कुनै मिलावट नभएको कञ्चन। वरण भनेको चाहिँ नि वर्ण, शरीरको वर्ण, वर्ण चाहिँ नि कञ्चन छ र कञ्चन वर्ण भएको सुवेशमा विराजमान हुनुहुन्छ। कञ्चन वर्ण विराज सुवेश। कानन भनेको कानमा कुण्डल धारण गर्नु भएको छ। सुवेशा भनेको सुष्टु वेश भएको, सुन्दर वेशमा हुनुहुन्छ, विराजमान हुनुहुन्छ। अर्थात् कानन भनेको कानमा कुण्डल धारण गर्नुभएको छ। हजुरको चाहिँ नि कुञ्चित केशा भनेको घुँघुराले बाल अथवा केश भनेको बालले सुशोभित हुनुहुन्छ। हाथ वज्र और ध्वजा विराजे, कान्धे मुंज जनेऊ साजै। हातमा चाहिँ वज्र र और भनेको र ध्वजा विराजमान गर्नुभएको छ। काँधमा काँधोपरि अथवा काँध माथि जनेऊलाई चाहिँ धारण गर्नुभएको छ। साझै भनेको सज्जित हुनुहुन्छ। शङ्करको सुवन हुनुहुन्छ अंश या शङ्करको चाहिँ केशरी भनेका चाहिँ नि उहाँका पिताको नाम केशरी पनि हो, नन्दन भनेको पुत्र हुनुहुन्छ, केशरी नन्दन। शङ्कर सुवन केशरी नन्दन, तेज प्रताप महाजगवन्दन। शङ्करको सुवन, केशरीको नन्दन, तेजको प्रताप, प्रतापी तेज भएको, तेजले प्रताप भएको, तपेको, महा धेरै महान जगको चाहिँ नि वन्दनीय हुनुहुन्छ, महान जगको वन्दनीय हुनुहुन्छ, महाजग वन्दन। विद्या बाण गुणी अति चातुर, राम काज करिबेको आतुर। विद्वान हुनुहुन्छ, गुणी हुनुहुन्छ, अति चतुर हुनुहुन्छ। विद्वान गुणी अति चतुर हुनुहुन्छ। रामको काज कार्य गर्नका लागि आतुर हुनुहुन्छ, एकदम तयारी मुद्रामा हुनुहुन्छ। प्रभु चरित्र सुनिबेको रसिया, राम लखन सीता मन बसिया। राम लखन भनेका लक्ष्मण अनि सीतालाई मनमा बसाल्नु भएको छ, मन बसिया। प्रभुको चरित्र सुनेर, प्रभु चरित्र सुनिबेको रसिया, प्रभुको चरित्र सुनेर सुन्नको लागि अथवा सुनेर रसिया हुनुहुन्छ। रसिया, रसिया भनेको रसमा डुबेकोलाई रसिया भनिन्छ। प्रभुको चरित्र रूपी रसमा डुबेको हुनुहुन्छ लाई रसिया भनिन्छ। जाँडमा डुबेकालाई जडिया भनिन्छ भने जस्तै यहाँ रसिया, रसमा डुबेको रसिया। राम लखन सीता मन बसिया। राम लखन भनेको लक्ष्मण, सीता, यी तिनजनालाई नै मनमा चाहिँ नि बसिया भनेको राख्नु भएको छ। सूक्ष्म रूप धरी सियहि दिखावा, विकट रूप धरी लंक जरावा। सूक्ष्म रूप धारण गरेर सीताजीलाई देखाउनुहुन्छ अशोक वाटिकामा।
भयङ्कर विकट रूप धारण गरेर लङ्कालाई जलाउन सामर्थ्य हुनुहुन्छ, जलाइदिनुहुन्छ। भीम रूप धरी असुर संहारे, रामचन्द्र के काज सम्भारे। भीम रूप धारण गरेर, भीमसेनको रूप धारण गरेर असुरलाई चाहिँ संहार गर्नुहुन्छ। श्री रामचन्द्रजीको चाहिँ काजलाई समार्नुहुन्छ, सम्हाल्नुहुन्छ अर्थात्। लाय सञ्जीवन लखन जियाए, श्री रघुवीर हरसि उर लाए। सञ्जीवनी बुटी ल्याएर लखनलाई चाहिँ जिलाउनुहुन्छ मूर्छित अवस्थामा युद्धमा। श्री रघुवीरलाई हर्षित गराउनुहुन्छ, हरसी उर लाए। रघुपति किन्ही बहुत बढाई, तुम मम प्रिय भरत ही समभाई। हर्षित भएर रघुनाथजी रघुपतिले बहुत बढाई गर्नुहुन्छ। वाह हनुमानजी, तिमी मेरो प्रिय चाहिँ भरत हो, भाइ, प्रिय भाइ हो, उही प्रिय भाइको समान छौ तिमी भनेर बहुतै बढाई गर्नुहुन्छ। बढाईको मतलब प्रशंसा गर्नुहुन्छ। सहस बदन तुमरो जस गावै, अस कहीँ श्रीपति कण्ठ लगावै। कोही औपचारिकता देखाएर गर्नुभएको होइन, उनले सहजसँग चाहिँ नि मुस्कुराउँदै आनन्दित हुँदै जस गाउनुहुन्छ। र अस कहीँ श्रीपति कण्ठ लगावै, भगवान श्री राम हनुमानजीलाई चाहिँ नि आलिङ्गनबद्ध गर्नुहुन्छ। सनकादिक ब्रह्मादि मुनीसा, सनकादि भनेका सनत कुमारहरू र ब्रह्मा आदि अरू पनि मुनिहरू, मुनिसा भनेको मुनिहरू, नारद मुनि पनि, फेरि शारद भनेको सरस्वती, नारद शारद यी सबै सहित भनेका सबै अहिसा। यति मात्रै होइन, जब यम कुबेर दिगपाल जहाँ ते भने यत्राबिन यी सबै कवि कोविद यी सबैले पनि तिम्रो वर्णन गर्न सक्दैनन्। कहाँ ते कसैले पनि सक्दैन। सनकादिक ब्रह्मादि मुनीसा, नारद शारद सहित अहिसा, जम कुबेर दिगपाल जहाँ ते, कवि कोविद कहीँ सके कहाँ ते। यसको अर्थ बुझ्यो होला। कवि कोविद यी सबैले पनि वर्णन गर्न सक्दैनन्। तुम उपकार सुग्रीव ही किन्हा, राम मिलाय राजपद दिन्हा। तिम्रो जो उपकारको कारणबाट सुग्रीवलाई चाहिँ राजपद पनि दिलाउने सामर्थ्य हुनुहुन्छ र सामर्थ्य गर्नुभयो अथवा दिलाइदिनु भयो, रामसँग मिलाएर मित लगाइदिएर राजपदमा चाहिँ नि दिलाइदिनु भयो। तुमरो मन्त्र विभीषण माना, सबै लङ्कामा चाहिँ नि दैत्यहरूको उस बिचमा यी रामदूत हुन् भनेर ठ्याक्कै जान्नेवाला पहिलो विभीषण। यसैले हनुमानजीको मन्त्र विभीषणले मान्नुभयो, विश्वास गर्नुभयो। लङ्केश्वर भए सब जग जाना, पछि युद्ध सकिएपछि लङ्केश्वर भएको यो सबैले जगले जान्दछन्। किन हजुरको मन्त्र जानिसकेपछि त्यस्तो पीडित भएको व्यक्ति पनि लङ्केश्वर हुन सक्छ, यो सबै जगले जान्दछन्। जुग सहस्र योजन पर भानु, लीलो ताही मधुर फल जानु। जुग सहस्र योजन, सहस्र युग योजन भन्दा टाढा भएको जो भानु भनेको सूर्यलाई, लीलो ताही मधुर फल जानु, त्यो सूर्यलाई चाहिँ नि लिनुभयो र त्यसलाई कस्तो मान्नुभयो भने यो मिठो चाहिँ नि कोही फल होला भन्ने जानेर त्यसलाई ग्रहण गर्नुभयो। प्रभु मुद्रिका मेली मुखमाही, जलधि लागि गए अचरज नाही।
मुद्रिका दिएर भगवती सीतालाई विश्वास गराउनु भयो। दुर्गम काज जगत के जेते, दुर्गम छ संसारको जो काज, जलधि लागि अचरज नाही। प्रभुको मुद्रिका लिएर जानु भएको थियो नि सीताजीलाई, के अरे सीताजीलाई खोज गर्न जानुभएको थियो नि। र हजुरको जो कार्य गर्न जानुहुन्छ काजमा, रामको काजमा, त्यसमा काहीँ पनि चुक्नुहुन्न भन्नु खोजेको हो। यो संसारको दुर्गम जो काज हो, दुर्गम काज जगत के जेते, यो दुर्गम जो काज छ जगतको, सुगम अनुग्रह तुम्हारे तेते, त्यो दुर्गम काजलाई पनि सुगम बनाउनुहुन्छ हजुर। हजुरको नाम लिने बित्तिकै चाहिँ सुगम हुन्छ त्यो। राम दुवारे तुम रखबारे, रामको चाहिँ तपाईँ द्वारे हुनुहुन्छ, द्वारपाल। तिमी चाहिँ नि रखवारी गर्नुहुन्छ, रखवारी गर्नुहुन्छ रामको, श्री रामको रखवारी। हो तन आज्ञा बिना पैसारे, भगवान श्री रामको चाहिँ आज्ञा हुनुभन्दा पहिले नै पाइलो सारेर बस्नु भएको छ, एकदम रेडी मुद्रामा, तयारी मुद्रामा। सब सुख लहै तुम्हारी शरणा, यो संसारका सबै सुखहरू हे हनुमन्त तिम्रै शरणमा छन्। तुम रक्षक काहु को डरना, तिमी यदि रक्षक छौ भने कसले के को डर है, डरै छैन। आपन तेज समालो आपै, हजुरको जो तेज छ कसैले पनि सम्हाल्न सक्दैन, आफै सम्हाल्नुहोस् हजुरले। तीनों लोक हाँकते काप, यो तीन लोक जति छन् यी सबै तपाईँले हाँकिसकेपछि सबै काप्छन्। भूत पिशाच निकट नहीं आबै, यो भूत प्रेत पिशाच तपाईँको चाहिँ त्यो निकट आउने सम्भावनै छैन। महावीर जब नाम सुनावै, जसले महावीरको चाहिँ नाम जसले सुमिरन गर्दछ सुनाउँछ, त्यहाँ भूत प्रेत पिशाचको त्यहाँ आगमन नै हुन सक्दैन। नासै रोग हरै सब पीरा, जपत निरन्तर हनुमत वीरा। रोगलाई नाश गर्न सक्नुहुन्छ, सबै पीरहरूलाई हरण गरिदिनुहुन्छ, हरै सब पीरा। जसले जपत निरन्तर हनुमत वीरा, जसले हनुमन्त वीरलाई चाहिँ जसले जप्दछ, कसको नाश गर्नुहुन्छ? नजप्नेको नाश गर्नुहुन्न। जपत निरन्तर, निरन्तर जो जप्नेहरूको हनुमन्तको नाम जप्नेहरूको पीरहरू हरण गरिदिनुहुन्छ। सङ्कट ते हनुमान छुडाबे, जो सङ्कट छ भनेदेखि हनुमानले छुटाउनुहुन्छ। मन क्रम वचन ध्यान जो लाभै, शर्त छ फेरि, मन क्रम वचन ध्यान जसले लगाउँछ उसको मात्रै छुट्दछ, सबैको छुट्ने होइन नि। निरन्तर हनुमन्तको जप गर्नेको रोग नाश हुने भयो, सबै पीडा नाश हुने भए। मन क्रम वचन ध्यान जसले लगाउँछ त्यसको सङ्कटबाट छुटकारा मिल्ने भयो हनुमानद्वारा। यो भन्नु खोजेको। सब पर राम तपस्वी राजा, सब पर राम तपस्वी राजा, तपस्वी राजा राम राजाको तिनके काज सकल तुम साजा। तिनको चाहिँ यो सबै संसारका जति पनि कार्यहरू छन् रामका कार्यका लागि, त्यो काजका लागि, सकल काजका लागि तिमी साझा हौ, साझा हौ, कसैका एउटा व्यक्तिको होइन नि, सबैका साझा हौ तिमी। और मनोरथ जो कोही लाभै, अरू मनोरथ जसले लगाउँछ सोही अमित जीवन फल पावै। आफ्नो आफ्नो अरू अरूतिर लगायो भने त्यस्तै किसिमको फल पाउँछ। चारो युग प्रताप तुम्हारा है प्रसिद्ध जगत उजियारा। चारो युगमा प्रताप तिम्रो चाहिँ नाम हो, प्रसिद्ध छ तिम्रो नाम, जगतमा उजागर छ तिम्रो कीर्ति। साधु सन्त के तुम रखवारे, असुर निकन्दन राम दुलारे। साधु सन्तको चाहिँ तिमी रखवारा हौ, असुर निकन्दनहरूको तिमी रामका पनि दुलार पनि हौ। असुरको चाहिँ नि नाश गर्नेवाला र रामको चाहिँ नि दुलार पनि हौ। अष्ट सिद्धि नवनिधि के दाता, अष्ट सिद्धि नव भनेका नौवटा चाहिँ नि निधिका दाता तिमी हौ, तिमीबाट प्राप्त हुन सक्छन्। असबर दीन जानकी माता, जानकी भनेकी सीता, माताबाट पनि तिमीलाई ठुलो वरदान मिलेको छ। राम रसायन तुम्हारे पासा, सदा रहो रघुपति के दासा। राम रसायन, राम नामको चाहिँ रसायन भनेको जोड्नेवाला रसायन तिम्रो पासमा छ, तिमीसँग मात्रै छ यो रामको रसायन जो जोड्नेवाला छ, रामसँग जोडिनेवाला जो रसायन छ त्यो तिमीसँग छ, तिम्रो पासा, पासा भनेको तिमीसँग छ। सधैँ रहो, त्यसैले सधैँ रहो रघुपतिको दास, तिमी चाहिँ सधैँ रघुपतिको दास हौ। तुम्हारे भजन रामको पावै, तिम्रो भजन जसले गर्दछ त्यो स्वतः नै भगवान श्रीरामलाई जान्छ। तुम्हारे भजन रामको पावै, जन्म जन्म के दुःख बिसरावै, जन्म जन्म के दुःख बिसरावै, जन्म जन्मान्तरका दुःखहरू सबै बिर्सिन्छ त्यसले। अन्तकाल रघुवरपुर जाई, अन्तकाल जो अन्तकाल भनेको जो अन्त्यकाल, मृत्यु काल भन्दा पनि हो, सबै त मृत्यु त भइ नै रहेछ, अन्तिम क्षण। रघुवरपुर जाई, रघुवरको चाहिँ नि पुरमा जाने भयो, पुर भनेको सालोक्य, जहाँ जन्म हरिभक्त कहाई, जहाँ जन्म हुन्छ त्यहाँ हरिभक्त भएर चाहिँ नि प्रख्याति भएर जन्मन्छ। त्यसैले और देवता चित्त न धरई, हनुमत से सर्व सुख करई। अरू देवताहरूलाई चाहिँ चित्त नधरिकन हनुमानले नै सबै सुख दिन सक्नुहुन्छ। सङ्कट कटै मिटै सब पीडा, सङ्कटलाई चाहिँ काटेर सबै पीडालाई मेटिदिनुहुन्छ। जो सुमिरै हनुमत बलवीरा, जो सुमिरै हनुमत बलवीरा, सङ्कटलाई काटेर भएका सबै पीडाहरूलाई मेटिदिनुहुन्छ। जसले कसका पीडा मेटिदिनुहुन्छ भन्दा जसले चाहिँ सुमिरन गर्दछ हनुमान हनुमत बलवीरको चाहिँ नि जसले सुमिरन गर्दछ उसको मात्रै मेटिन्छ। त्यसैले जय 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 हनुमान गोसाई, कृपा करहु गुरुदेव की नाई। हे हनुमान जय हो जय हो जय हो भनेर चाहिँ गोसाई भन्नेका तुलसीदास, यो चौपाया पनि तुलसीदास कृत नै हो। गोसाई भनेका तुलसीदास, कृपा करहु हे हनुमान कृपा गर्नुहोस्, गुरुदेव कि नाही, किनभने हजुरभन्दा अरू कोही गुरु हुन सक्दैन, किनभने हजुर अष्टसिद्धि नवनिधिको दाता हो, अरू कोही पनि हुन सक्दैन। त्यसैले जो सतबार पाठ कर कोई, छुटही बन्दी महासुख होई। जसले 7 पटक पाठ गर्दछ त्यो व्यक्ति कुनै बन्धनमा छ भने छुट्दछ र धेरै ठुलो सुखको उपलब्धि प्राप्त गर्दछ। महासुख होई, छुटही बन्दी महासुख होई। जसले 7 बार पाठ गर्यो भनेदेखि बन्धनबाट छुटकारा मिल्दछ। जो यह पढे, जो यह पढे हनुमान चालिसा, होय सिद्धि साखी गौरीसा। जो यह पढे भनेको जसले पढ्दछ, जसले पढ्दछ, पढ्नुको मतलब यो हो कि बुझेर पढ्नु पर्यो। पाठ गर्ने भनेको छैन, पाठ करै भनेको छैन। जो शतबार पाठ गर्ने भनेको पहिले, जसले पढ्दछ भन्ने आयो पछाडि। पाठ गर्दाखेरि बन्धनबाट छुटकारा मिल्ने भयो, हैन? पाठ कर कोही, पाठ गर्दाखेरि 7 बार पाठ गर्दाखेरि चाहिँ बन्धनबाट छुटकारा मिल्ने भयो। जसले यसलाई पढ्दछ, किनभने पाठ गर्नु र पढ्नुमा फरक छ। पाठ गर्ने भनेको जे गरेका छौ, पढ्ने भनेको यो अहिले मैले जो पढाइराखेको छु अझ मजाले यसलाई पनि अझ विज्ञानको रूपबाट जो पढिन्छ यसलाई ठिकसँग बुझिन्छ। पढ्नु भनेको बुझ्नका लागि पढ्ने हो नि त। पाठ भनेको पहिले गर्ने हो, सूत्र हो त्यो चाहिँ, होइन, कोड, त्यो चाहिँ कोड हो, त्यसको व्याख्या।
त्यो कोडको चाहिँ त्यो सूत्रको जो व्याख्या हुन्छ त्यसलाई चाहिँ पढ्ने भनेको, यसरी बुझ्नु पर्यो। जो यह पढे हनुमान चालिसा हो य सिद्धि साखी गौरीसा। जसले यसरी पढ्दछ, ठिकसँग बुझ्छ, बुझेर पढ्दछ, त्यसलाई त अवश्य नै सिद्धि प्राप्त हुन्छ नै, उसलाई सिद्धि प्राप्त हुन्छ। त्यसका लागि चाहिँ नि गौरीको ईश भनेको चाहिँ नि शम्भु शिवजी साक्षी हुनुहुन्छ यसका लागि। यसमा कोही पनि दो मत छैन अथवा त्यसको कुनै शङ्का नै छैन, किन यहाँ साक्षी नै चाहिँ नि गौरीको ईश नै हुनुहुन्छ। तुलसीदास सदा हरि चेरा, की जय नाथ हृदय मह डेरा। तुलसीदास भन्दै हुनुहुन्छ यहाँ, जत्र तत्र हरिलाई देख्नुहुन्छ तुलसीदासजीले, हरिको चेहरा देख्नुहुन्छ। त्यसैले तुलसीदासजीले भन्दै हुनुहुन्छ यहाँ, हे नाथ, मेरो हृदयमा तपाईँ बस्नुहोस्, डेरा गरेर डेरा जमाउनुहोस्, मेरो हृदयमा हे प्रभु डेरा जमाउनुहोस्। पवन तनय सङ्कट हरण मङ्गल मूर्ति रूप, राम लखन सीता सहित हृदय बसौ सुरभू। पवन तनय भनेको पवनको जो पुत्र, तनय भनेको छोरो, सङ्कट हरण, सङ्कट हरण गर्नेवाला, पवन तनय सङ्कट हरण मङ्गल मूर्ति रूप, जसको चाहिँ नि मङ्गल गर्नेवाला, मङ्गलमय जसको मूर्ति छ, मूर्त नै त्यस्तो छ उहाँको। पवन तनय सङ्कट हरण मङ्गल मूर्ति रूप, राम लखन सीता सहित। राम भनेको भगवान श्री रामजी, लखन भनेका लक्ष्मणजी, सीता भनेकी सिया अथवा अर्धाङ्गिनी भगवान श्री रामकी लक्ष्मी रूपा सहित हृदय बसौ सुरभूप, हृदयमा बसेर यी राजा मेरो चाहिँ नि हृदयमा बसेर राज गरिदिएदेखि हुन्थ्यो अथवा राम राज्य गराइदिनुहोस् भन्ने खालको भाव। हृदय बसौ सुरभूप, यी सुर होइन, यी सुर असुर होइन सुर, भूप भनेका राजा, राम राज्य बनियोस् मेरो हृदयमा बसेर, यस्तो खालको भावबाट हनुमान चालिसा सर्टकटमा सारांशमा मैले यसको नेपाली भाषामा अर्थ प्रकाशित गर्ने कोसिस गरेँ। नारायण।